दीपक ज्ञवालीजी, स्वागत छ त टिभीमा।
जय होस्।
यो राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति, विश्व राजनीतिबाट प्रभाव पारेको आर्थिक स्थिति र त्यसमा अहिले जुन हट केकमा परेका छन् ट्रम्प, दोस्रो कार्यकाल त्यो हिसाबले विजयी भइसकेपछिको प्रभाव त उनी शपथ लिनुभन्दा अगाडिदेखि नै परेको, झन् शपथमा भएका घोषणादेखि त वास्तवमा नेपालमा पनि धेरै इफेक्ट परे जस्तो विश्व राजनीतिमै हलचलको अवस्था भन्ने भान देखिएकी छ। हजुरको आर्टिकल पनि देखिरहेको छ, सबैतिर राम्रो कुराहरू आइरहेछन्, त्यसमा गहन अध्ययन गर्नु भएको छ हजुरले। साँच्चै ट्रम्पलाई दोस्रो पटक पनि यति धेरै मजाले विजय गराउनु अमेरिकाका जनताले के बुझे, उनका विभिन्न प्रकरण जे भए पनि, र नेपालमा प्रत्यक्ष असर परे जस्तो किन भन्नु भएको छ? यहाँबाट सुरु गरौँ।
होइन, यो अब ट्रम्पको यो दोस्रो विजय चाहिँ अभूतपूर्व नै हो क्या है।
अभूतपूर्वै हो।
उसलाई मन पराउनु नमन पराउनु आफ्नो ठाउँमा कुरा छ है। अब त्यो त जहाँ पनि त्यस्तै हुन्छ, नेपालमा पनि त्यस्तै छ। हेर्नुहोस्, अब कसैले अब रवि लामिछानेलाई देउता बनाउनु मान्छन्, कसैले त्यहाँ राक्षसै भन्छन्। अब त्यो बिचको बाटै छैन। कुलमान घिसिङ कसैको लागि देउता, कसैको लागि भ्रष्ट, अब त्यो बिच बाटो छैन यसमा, हेर्नुहोस् है त।
भ्रष्ट नै हो।
तर यो ट्रम्पको दोस्रो विजय भनेको चाहिँ नि यो धेरै कुराले त्यो ल्याएको छ है। तर गाँठी कुरामा जाने हो भनेदेखि यसबाट के देखिया छ भने अमेरिकाको जो चाहिँ भनौँ न त्यो अब ग्रामीण भेग भन्ने कि मजदुर वर्ग भन्ने कि जे भने पनि त्यो वर्गले साँच्चै भन्यो भने अमेरिकी राजनीतिमा कस्तो भने रिपब्लिकनहरू भने दक्षिणपन्थी, डेमोक्रेट भने वामपन्थी, अलिकति मजदुर सजदुर यता उता त्यो चाहिँ हेर्ने डेमोक्रेट भने यहाँ ठ्याक्कै उल्टो पर्न गयो क्या है। उल्टो कस्तो भयो भने यो श्रमिकहरूको मुद्दा उठाउने रिपब्लिकन र ट्रम्प परे है, डेमोक्रेटहरू चाहिँ नि यही बिग बिजनेस बिग हाउस। अब उदाहरणको लागि भन्ने हो भने अमेरिकी चुनाव पनि भनिन्छ क्या, त्यो एक भोट एक ऊ भन्ने व्यक्ति भन्ने र भोटले चुनाव जित्ने होइन भन्ने मान्यता एउटा छ क्या होइन। कसले बढी पैसा, हाम्रो पनि त्यस्तै भइसक्यो अहिले होइन, कसले बढी पैसा उठाउन सक्छ
हो, अहिले त्यहाँ पनि त एलन मस्कको कुरा बिचमा जोडियो नि।
होइन। एलन मस्क त पछि आयो, सुन्नुहोस् न यहाँ कुरो के भने त्यहाँ पनि जसले बढी पैसा उठायो उसैले जित्ने हो त्यहाँ होइन, त्यस्तै थियो नि त। तर योपालि कमला ह्यारिसले ट्रम्पभन्दा 3 गुणा बढी उसले उठाएको, कमला ह्यारिसले ट्रम्पले 30 करोड मात्रै जति उठायो, झन्डै एक तिहाई कम, तैपनि जित्यो क्या। यो चाहिँ अमेरिकी राजनीतिमा अभूतपूर्व चाहिँ यो पनि हो। यसले के देखायो भनेदेखि पैसाले मात्रै हो, पैसाले धेरै जितिँदो रहेछ त्यहाँ। अब त्यो त अमेरिकामा भएकै कुरा है, तर पैसाले मात्रै जितिन्छ भन्ने पनि रहन्छ क्या। यो पनि एउटा प्रमाण दियो।
त्यो पनि एउटा परिवर्तन मान्ने,
अब यसले के देखायो भनेदेखि त अमेरिकी भोटर के कुराले वाक्क दिक्क भइसकेका रहेछन् भन्ने चाहिँ नि त्यो चाहिँ सोध्नुपर्ने स्थिति आयो होइन।
कस्तोलाई छान्ने भन्ने छ नि।
कसले कुन मुद्दा उठाएको छ र के कुराबाट वाक्क दिक्क छ ऊ भन्ने चाहिँ के देखियो भने एउटा त यो परम्परावादी भनौँ, कन्जर्भेटिभ भनौँ भ्याल्युज हो कि यो चाहिँ नि धार्मिक होइन, आस्था राख्ने, परिवार भन्ने चाहिँ इम्पोर्टेन्ट कुरा हो, आस्था राख्ने इत्यादि भन्ने कुरामा का मान्छेहरू रियाक्ट गरे हो यो। किनभने डेमोक्रेटहरूले त के गर्दै भनेदेखि चाहिँ त यो सब के अरे यो एलजिबिटिक्यू, यो ट्रान्सजेन्डर सेन्डर यताउतालाई अगाडि बढाए, त्यसले धेरै अमेरिकीहरू चाहिँ नि लाई ठिक लागेन छ भन्ने बुझ्नु पऱ्यो एउटा कुरा। अब ट्रम्प आउने बित्तिकै पहिले त सबै त्यो डिआई नै के भने यो के अरे डाइभर्सिटी इक्विटी इन्क्लुजिभनेस भन्ने चाहिँ जुन छ, जुन सबै यो दाताहरू विशेष गरी युएसएआइडी भए डिफिट सिफिट भएले नेपालमा पनि यही ल्यायो क्या है, उसले ठ्याम्मै सबै क्यान्सल गरिदियो आउने बित्तिकै, किनभने उसले त्यसैको लागि भोट पाएको। त्यस्तै यो विदेशी सहयोग हामीलाई सबभन्दा अप्ठ्यारो पर्ने चाहिँ अब यहाँ अब मान्छेले विचार गर्नुपर्ने के छ भने अब विदेशी सहयोग उसले आउने बित्तिकै चाहिँ नि 90 दिनको लागि रोकिदियो र पुरै रिभ्यू हुन्छ भनिदियो, आउने बित्तिकै पास गरिदियो। भनेपछि युएसएआइडीको अहिले कुनै पनि काम प्रोग्राम अब चल्दैन, 90 दिनलाई त चल्दै चल्दैन, भएकै प्रोग्रामहरू पनि सस्पेन्स स्टेटमा छन्, किनभने रिभ्यू हुन्छ भनेपछि सबै युएसएआइडीका हाकिमहरू त तर्सेर बस्छन्, अब त्यो ठिक काम भएको छ कि छैन कि भन्ने है। चल्यो भने पनि अर्कै रूपमा आउला है। र दोस्रो कुरो त्यसले के गर्छ भने यो त यो अमेरिकी विदेशी सहयोग मात्र होइन, यो बेलायतीको डिफिट उहिले बन्द भइसक्यो, यो ड्यानिडा फ्यानिडा स्यानिडा सब उहिले गइसकेका हुन् क्या। पश्चिमाहरूसित पैसा छैन अब क्या, कुरो चाहिँ त्यो हो क्या होइन। र यता
त्यसको असर त अब
यसको असर चाहिँ नि अब हामी कहाँ पनि देखिने देखिने हो है।
गरिबी देशहरूमा।
यसको असर अब यसको कस्तो अर्को असर देखिन्छ भनेदेखि चाहिँ नि ट्रम्पले अगाडि बोलिसकेको छ, यो त अहिले क्याम्पेनको टाइममा र अहिले राष्ट्रपति भएपछि है, उसले के अगाडि भनेको छ भने अब अनुदान कुनै पनि दिइँदैन, सबै लोन मात्रै हुन्छ है। र लोनमा चाहिँ त्यो ऊ के धागो भन्नु कि डोरीहरू बाँधेको हुन्छ, ल यसो गरिस् भने दिन्छु, यसो गरिस् भने दिन्न भनेर जुन हुन्छ नि स्ट्रिङ्स भन्छ नि, त्यो हुन्छ, लोन विथ स्ट्रिङ्स, अमेरिकाको हित अगाडि जान्छ कि जाँदैन भन्ने है। त यो भन्ने बित्तिकै त के हो भने तपाईँको सायद एमसिसी पनि त अब खारेजै गर्दैन कि उसले खेप भगवान् जाने थाहा छैन, अब भन्न सकिँदैन।
हो, त्यो म सोध्न खोजेको थिएँ, यसले प्रभाव कति एमसिसीले।
हेर्नुहोस् है, यो एउटा चल्ला भन्ला, अब हाम्रा अहिलेका नेतृत्वहरूको कति कुटनीतिक खुबिलिटी छ होइन, त्यसमा भर पर्छ, छ जस्तो देखिँदैन है। उसले त भुसकुटै चाहिँ नि यो बन्द गरिदिन्छ, किन ग्रान्ट दिने यस्तो। अहिलेसम्म आखिर त बाइडेन हुँदाखेरि पनि त यसको भाव 500 मिलियनबाट थपे गएर त्यसमा बढाए गएर लास्टमा होइन, तर पैसा त मैले बुझेसम्म त आएको छैन अहिलेसम्म।
तर अब कार्यान्वयन भइसक्यो भन्छ नि फेरि एमसिसी कति गाउँमा
होइन होइन, सुन्नुहोस् न त्यहाँ, अब यही हामी अब तपाईँहरू पत्रकारहरू पनि दोष क्या, राम्रोसँग इन्भेस्टिगेट गर्नुहुन्न क्या है, अलिकति कसले के भन्यो भन्नेमा हावामा हिँड्नुहुन्छ।
होइन, देउबा आफै भन्दै थियो यो राम्रो कुरा रहेछ जनताले भन्ला बुझे,
अब देउबाले भन्दैमा पत्याउने तपाईँ, अनि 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 नेपाली जनतालाई बेकुफ बनाउने, छोड्नुहोस् त्यो कुरा है।
अनि के हो, अनि देउबाले भनेको नपत्याउनु।
अब नपत्याउने नि, 30 वर्षसम्म यस्तो चाहिँ स्वाट काम गरेर बसिरहेको छ निजी सबै, हो कि होइन?
अनि
34 वर्ष भयो कि भएन यिनी सत्तामा भए, अनि नेपाल के स्वर्ग बन्यो? सोध्नु न, यत्रो चाहिँ 10 वर्षको युद्ध पनि खेप्नु पऱ्यो यिनैले, कि किन युद्ध चाहिँ नि अब उनले नगरे पनि प्रचण्डहरूले गरे पनि यो प्रोत्साहन गरेर त उनले हो नि। किनभने संसदमा भएको त्यो बाबुरामको पार्टी जब फुट्यो त्यसलाई संसदबाट किन निकाले? संसदमा त आइसकेको थियो नि त होइन। अब त्यसमा यो अदालतको पनि गल्ती छ, धेरै छ क्या यहाँ। अब यिनैको नेतृत्वमा यी माधव, ओली, देउपा, गिरिजा यी सबैको नेतृत्व हो क्या। अच्छा खैर त्यताबाट पछि जाउँला है। अब यिनको खुबी छ कि छैन अमेरिकासित नेगोसिएट गर्ने भन्ने पहिलो कुरा।
त्यही त, एमसिसी जस्ता कुराले पनि थाहा पाउँछ अब कतिसम्म अगाडि लान सक्छ कि कति बवाल लफडा गरेर एमसिसी।
एमसिसीमा मैले किन भने होइन, सुन्नुहोस् न, पहिलो कुरो त एमसिसीमा उसले 500 मिलियन दिने डलर दिने, हामीले 130 हाल्ने भने होइन।
हो
अहिले हामीले हाल्ने पैसा बढाएर 300 200 पुगिसक्यो, थाहा पनि छ, थाहा छ तपाईँलाई, 200 पुगिसक्यो। अहिले जति काम भएको छ त्यो हाम्रो पैसाबाट भइरहेछ, नम्बर 1। नम्बर 2, उसको त्यो एमसिसीको शर्त हेर्नुहोस्, त्यो 20वटा शर्तहरू, 19 कि 20वटा शर्त छ है। एकदम ट्रेड लिबरलाइजेसन गर्ने, ए बाबा समाजवाद उन्मुख मुलुक रे, अब ट्रेड लिबरलाइजेसन गर भनेको छ त्यहाँ है। त्यहाँ अनेक छ, त्यो चाहिँ नि गर्ल चाइल्ड राइटदेखि लिएर भए अनेक के के छ, त्यो विद्युतसित सम्बन्धै नभएको चिजहरू होइन।
हो
अब ती 19-20वटा शर्तहरू राम्रोसँग पालना गरेका छ भने हामीले खर्च गरेको पैसा उसले शोध भर्ना दिन्छ, त्यति हो। अहिलेसम्म मैले थाहा पाएसम्म दिया छैन। पत्ता लगाउनुहोस् तपाईँहरू जर्नलिस्टहरू, तपाईँहरू काम होइन, आयो कि आएन आजसम्म पैसा। अब यही हिसाबमा अर्को सोध्नुपर्ने, बुढी गण्डकीको लागि ओली पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि के अरे 5 रुपियाँ लिटर तेलमा चाहिँ नि ट्याक्स लगायो होइन, एमसिसीभन्दा 2 गुणा बढी पैसा उठिसक्यो, थाहा छ। तर अर्थ मन्त्रालयले त्यो पैसा केमा खर्च गर्यो? यो बुढी गण्डकीलाई दिएको छ कि उसले आफै राजस्वमा कार्यकर्ता पाल्न, सङ्घीयता चलाउन के के गरेर खर्च गरेको छ? बुझ्ने काम त तपाईँहरूको हो नि, मैले थाहा पाएसम्म छैन अहिलेसम्म है। त अब कुरो यहाँ आयो के भने त्यो 19वटा शर्तको चाहिँ नि अब रेकर्ड अब हेर्न थाल्यो भने ट्रम्पहरूले होइन, नेपालले ठिक काम गरेको छ कि छैन। अब त्यहाँ कतिपय कुरामा त अमेरिकी स्वार्थ, अमेरिकी स्ट्राटेजिक इन्ट्रेस्ट हेर्नुपर्छ भनेको छ त्यहाँ एमसिसीको होइन, छ होइन।
हो, लिगल्ली अनेक कुराहरू
अब त्यो स्वार्थ हेरेको हेरेन, उसले त चिन विरुद्ध काम गर भनेको छ, गरे नेपालले।
छ। बिआरएको कुरा पनि जोडियो नि त्यहाँ फेरि बिआरए।
त्यहाँ अब बिआरआई सिआरआई के पनि जोडिएला, अब उसले दिँदैन त्यो। पछि नेपाललाई भड्खालोमा पारे कि हाम्रा यी अहिलेका नेतृत्वले नाकमा। अब पहिलो कुरो त त्यो एमसिसीको त्यो प्रोजेक्ट, एमसिसीमा धेरै नजाउँ, अहिले ट्रम्पै आउनु पर्ला, तर सिधा हाल्नु यो कुरा है। त्यो एमसिसीको ट्रान्समिसन लाइन विद्युत प्राधिकरणले बनाइसकेको छ ढल्केबार मुजफ्फरपुर जस्तै है, झन्डै 3.5-4 करोड प्रति किलोमिटरमा बनाएको। एमसिसीले 16 किलोमिटर 16 करोडमा बनाउँदैछ। यो चाहिने काम हो है। त यस्तो भड्खालोमा नेपाललाई किन फसाएको? आफैले बनायो भए त त्यो 5 रुपियाँ त्यो डिजलमा उठाएको पैसाले त अहिले बनिसक्दो रहेछ नि त यो त होइन। खैर अब त्यो छोडौँ, तर भन्नुको मतलब के भने ट्रम्पहरूले यो रिभ्यू गर्न लागिरहेछन्। अब होइन?
त्यही त, ओली प्रचण्डले कति बवाल गरे त यो विषयमा, उनले राष्ट्रियताका कुरा गरे, देशसँगको सम्बन्धका कुरा गरे।
हो गरे, नचाहिने कुरा। अब त्यो अमेरिकाको त्यो बेला यो एमसिसी दिएकै यो प्रसारणलाई किन भने बाबुराम भट्टराईको भाषामा भन्ने हो भने नेपाललाई मर्ज गर्न भारततिर, किनभने भारत अमेरिकाको साँठगाँठ थियो। अब त्यो भारत अमेरिकाको साँठगाँठ कति दिन चल्छ थाहा छैन, किन इन्डिया त अब ब्रिक्समा गएको छ होइन। अब ट्रम्पले त ब्रिक्सलाई चाहिँ यो स्याङ्सन लाउँछु, यो गर्छु, औ गर्छु भनेर त भनिसकेको छ होइन। अब त्यो लडाइँ आफ्नो टाइममा जान्छ। त्यो भारत त्यो बेला चाहिँ कहाँ बस्छ, भारतलाई बडो गाह्रो पोजिसन छ अहिले। अब अस्ति हामीले सुनेसम्म है, अब भारत सरकारले के भन्ला, तर बुझेसम्म जयशङ्कर गएर 10 दिनसम्म चाहिँ वासिङटन बसेर मोदीलाई बोलाऊ भन्न पुगेको रहेछ, ट्रम्पले बोलाएन। बेलायतको प्रधानमन्त्री किर स्टारमरलाई पनि बोलाएन। जिलेन्स्कीले पनि घुँडा टेकेर मलाई बोलाऊ भनेको थियो, बोलाएन जिलेन्स्कीलाई होइन। अहिले त जिलेन्स्कीको यो एड रोक्दाखेरि जिलेन्स्कीको पैसा पनि रोकिदिएको छ उसले, युक्रेनको सबै रोकिदिएको छ है। अब भन्नुको मतलब यो त धेरै उथलपुथल आउँछ। अर्को एउटा अहिले भर्खर एउटा स्टेटमेन्ट आयो पुटिनको है। अब उसले के भनेको छ भने ट्रम्पले सन् 2020मा नहारेको भए या चुनाव उसको विरुद्धमा नचोरिएको भए, जुन ट्रम्पले भन्दै आएको छ, युक्रेनको लडाइँ नै हुँदैन थियो भन्थ्यो।
नउठ्यो हुन्छ, ट्रम्पसँग रिलेसन त्यस्तो छ त्यो अवस्थामा पनि।
अब कसरी जान्छ थाहा छैन है।
अब के गर्न त ट्रम्पले यो विषयमा चाहिँ?
कुन युक्रेनको ऊ त अहिले त्यो रिभ्यू गर्न बाध्य छ हेर्नुहोस् है। अब भन्ने बेला अलिकति रसियालाई पनि थर्का जस्तो गर्छ, फेरि यता उसको नयाँ यो परराष्ट्र मन्त्री यो के अरे मार्को रुबियोले चाहिँ सेनेटमा बोल्दाखेरि नै कम्प्लिटली फरक भाषामा बोले नि होइन। किन रसियनहरूको चाहिँ त्यहाँ कन्सर्न थियो, त्यो कन्सर्न चाहिँ बाइडेनहरूले सुन्दै नसुनेर, ओबामा र बाइडेनहरूले सुन्दै नसुनेर यो सब भएको भन्ने त उसले भनिसक्यो होइन। त्यहाँ भनेपछि त्यहाँ अहिले युक्रेनको मामलामा चाहिँ नि यो युरोपको समस्या युरोपले हेरोस् भनेर ट्रम्पले सबै पैसा झिकिदिन्छ जस्तो लाग्छ मलाई। युरोपियनहरू फसे है। र यसमा फेरि अर्को के छ भने ग्राउन्डको अब राजनीतिमा भन्नुहोस् या राज्य राज्य बिचमा चाहिँ के हुन्छ भने अल्टिमेटली ग्राउन्ड रियालिटीले प्रिभेल गर्छ नि। अब ग्राउन्ड रियालिटीमा रसियनले पेलेर खाँदैछ त्यहाँ सबै मिलिट्रीले होइन। त्यो अब त्यो त कहीँ जाँदैन नि। अब त्यो रसियनले अब मिलिट्रीले यति खाए म छोड्छु भनेर त कहिले पनि छोड्दैन। अब क्राइमिया छोड्दैन, त्यो पूर्वी युक्रेन छोड्दैन, डनबास छोड्दैन। अब त्यो त ट्रम्पले बुझाएको छ यो कुरो है। खालि के भने कहाँ गएर कहाँसम्म रोक्ने भन्ने कुरो मात्रै, तर त्यहाँ पनि ट्रम्पले चाहिँ नि यो हाम्रो लडाइँ नै होइन भन्ने हिसाबमा चाहिँ बाहिर निस्किने बेर छैन। र ट्रम्पलाई पहिलोचोटि आउँदाखेरि चाहिँ नबिर्सिने, हामीले सम्झिनुपर्ने एउटा कुरो के छ भने धेरै धेरै वर्षपछि, दशकौँ दशकौँपछि ट्रम्प मात्रै एउटा त्यो राष्ट्रपति थियो, पहिलो ट्रम्प भने मैले अहिलेको होइन, जसले नयाँ युद्ध सुरु गरेन। नत्र सबै अमेरिकी राष्ट्रपतिले एउटा न एउटा विदेशमा युद्ध सुरु गरेका छन्। तपाईँ रेगन भन्नुहोस्, उनीहरू त भियतनाम लडाइँ नै थियो त्यो बेलादेखि, निक्सन रेगनहरू, त्यसपछि त्यहाँ इराकमा लडाइँ, कहाँ लडाइँ कहाँ लडाइँ होइन, लिबियामा लडाइँ, यी सब गरे नि त यिनले होइन। अब अहिले आएर युक्रेनमा होइन, ट्रम्प मात्रै एउटा राष्ट्रपति थियो जसले युद्ध सुरु गरेको थिएन। अब त्यो अहिलेको अब ट्रम्प दोस्रोले के गर्छ हेर्न बाँकी छ होइन, तर त्यो राम्रो कुरो हो नि। किन अमेरिकाको इतिहास हेऱ्यो भनेदेखि त्यो अमेरिका स्वतन्त्र भएदेखि बेलायतबाट यो 300 कति वर्ष युद्धै युद्ध गरिरहेको छ बाहिर है। त्यसलाई फेरि के भन्छ भने अमेरिकी अर्थतन्त्र धान्ने नै त्यसैले युद्धले, किन उसको युद्ध उत्पादन यति ठुलो थियो, मिलिटरी इन्डस्ट्रियल कम्प्लेक्स जुन भन्छ नि, र त्यो मिलिटरीका कन्ट्र्याक्टरहरूले नै पैसा दिएर चाहिँ धेरै जसो सेनेटरहरू, कङ्ग्रेसम्यानहरू छानिने हुन् होइन, ठुल्ठुला यो मिलिट्री कर्पोरेसनहरू होइन। भनेपछि यो सबमा अहिले उथलपुथल आइरहेको छ हेर्नु है। राम्रै नेटोको पनि हालत खराब छ यसमा, अब इयुको पनि हालत खराब छ। अब उसले ग्रिनल्यान्ड नै म खाइदिन्छु भनेर हिजो भर्खर भनेछ फेरि डेनमार्कको राष्ट्र त्यो प्रधानमन्त्रीले थ्रेटनै गरेछ उसले
एउटा व्यापारिक उसबाट आएका ट्रम्प दोस्रो कार्यकालमा यो हिसाबले विजय भइसकेपछि उनको खासै कस्ता हुन्? यो राष्ट्रियता भाव देखाउने कुरा त गरेको देखिन्छ।
होइन। उसले होइन राष्ट्रियता भन्दा पनि उसको कस्तो भने उसले ऊ चाहिँ बिजनेसम्यान भावनाले एउटा त्यसको पक्ष के छ भने त्यो धेरै दूरगामी दृष्टि हुँदैन क्या तिनीहरूको, व्यापारीहरूको हुँदैन, अझै कसरी फाइदा हुने भन्ने कुरा हुन्छ है।
त्यो त नियमै हो।
त्यो ट्रम्पको त्यसलाई ट्रान्ज्याक्सनल पनि भन्छ, तुरन्त फाइदा हुने छ भने उसले गरिदिन्छ, छैन भने गर्दैन। त्यो दूरगामी 50 वर्षपछि यस्तो उस्तो भन्ने त्यो उनको त्यो दिमागमै त्यो छिर्दैन क्या होइन। त्यसपछि अर्को यसको चाहिँ के छ भने धेरै कुरा उसले व्यापारी हिसाबले लेखाजोखा गर्छ। अब उसले भनिसक्यो, पहिलो ट्रम्पले पनि भन्यो योपालि त उसले राम्रै जितेर आएको छ नि, उसले त अब योपालि त पपुलर भोट पनि जित्यो, इलेक्टोरल भोट पनि जित्यो, काङ्ग्रेस पनि जित्यो, सेनेट पनि जित्यो, अनि सबै जित्यो जुन पहिले थिएन होइन। अब बलियो भएर आएको छौ है, अब उसलाई रोक्ने कसले है? अब त्यसमा पनि त्यो डेमोक्रेटहरू त अहिले तितर बितर जस्ता छन्। न्युयोर्कको मेयरले, जो डेमोक्रेट मेयर हो, उसले भर्खर पार्टी छोड्यो, डेमोक्रेटिक पार्टी, अस्ति भर्खर। किन मेरो डेमोक्रेटिक पार्टीले यो गरिखानेहरूलाई हेरेन भनेर छोडिदियो अस्ति भर्खर, हेर्नुहोस् है। अब त्यस्तै अब तुलसी गाबार्ड त छोडेर अब ट्रम्पको टिममा आई होइन, अब के हवाईबाट चाहिँ प्रतिनिधि नै भएको अमेरिकी सेनेटमा, अब के सेनेटमा भनेपछि यो कस्तो हुन्छ भने ज्यादै व्यापारी हिसाबले हेर्दाखेरि पनि कतिपय कुराहरूमा चाहिँ नि समस्या आउन सक्छ है।
समस्या।
अब तर अर्को कुरा चाहिँ गैर व्यापारी उसले अर्को काम के गरेको छ भने यही चाहिँ नि यो वोक एजेन्डा भन्छ नि जसलाई, यो डाइभर्सिटी, इक्विटी, इन्क्लुजिभनेस, यो सबै होइन, यो चाहिँ यो एलजिबिटिक्यू यताउता उसले सब त्यो फालिदियो होइन, हुँदैन। जेन्डर भने दुईवटा मात्रै हुन्छ। अमेरिकी सेनामा उसले अब सबलाई चाहिँ त्यो यो एलजिबिटिक्यूको चाहिँ उसबाट चाहिँ जो भर्ना भएको थिए ठुलै पदमा भक्काभक निकाल्दैछ, भक्काभक निकाल्दैछ। सिपाही भने त्यो लड्ने सिपाही हो, योद्धा हो भनेर अरू बाँकी जाँदैन जाऊ भनेर उसले भस्कुट अमेरिकी गभर्मेन्टभरि र सेनाभरि पनि त्यही गर्दैछ उसले है। भनेपछि यो ठुलै उथलपुथल उसले यो परम्परागत पुरानो हिसाबबाट जसरी चलेको थियो, यो लिबरलिजम भन्छ त्यसलाई, धेरै छ।
अन्त अमेरिकाभित्रै पनि उतार चढाव बढी हुने देखिन्छ।
त्यसैले मैले भने उसले त झन् अझ अमेरिकाभित्रको उतार चढावलाई चाहिँ ध्यान दिने हो होइन। त्यसैले बाहिर उसले ध्यान दिन खासै उसलाई चाहिँ नि इन्ट्रेस्ट पनि हुँदैन, समय पनि हुँदैन जस्तो लाग्छ मलाई
जस्तै विश्वभरिका व्यक्ति गएर त्यहाँ जन्मेपछि जन्मसिद्धको नागरिकता भन्ने थियो नि, त्यसलाई हटाउनु खोज्नु उनको के हो खास?
होइन। यो त यो अहिले इलिगल इमिग्रेसन पनि अति नै गरे कि डेमोक्रेटहरूले कति होइन, कति भारै छ भनेदेखि झन्डै झन्डै त्यो मेक्सिको सेक्सिको क्यानाडाबाट छिर्नेहरू नै झन्डै 3 करोड जति छिरेर रहेछन्।
यही कारणले हो।
हेर्नुहोस् त, नेपालको जनसङ्ख्या बराबरको हो, छिरेपछि इलिगल अनि के हो, कुन कुन मुलुकले त्यसरी धान्न दिन्छ? अब यो कुरो युरोपमा पनि आइरहेछ अहिले, हङ्गेरी, इटालीहरू त यिनीहरू त अब दक्षिणपन्थी भइसके। अब जर्मनीमा अब अर्को एक महिनामा त चुनाव छ जर्मनीमा होइन, त्यहाँ चाहिँ त्यो एलायन्स फर डोइसल्यान्ड भन्ने एएफडी पार्टीले जित्ला जस्तो छ, या धेरै माथि त्यसको भोट आउला जस्तो छ होइन, यो दक्षिणपन्थीहरूको होइन। त्यसले गर्दाखेरि के भने यो चाहिँ यो अप्रवासन चाहिँ यिनीहरूले जुन लिबरलिजमको उसबाट प्योरली बिजनेसलाई फाइदा हुने सस्तो श्रम आउने भनेर गरे हो क्या है। यो चाहिँ साँच्चै भन्ने हो भने यो राम्रो चिज होइन र यो राम्रो चिज हामीलाई पनि होइन। तर हाम्रो अब दुर्भाग्य कस्तो छ भने पहिले त श्रमको कुरो गरौँ न होइन, जस्तै अब नेपालीहरू गएका छन्, खाडीमा काम गरेका छन्, मलेसियामा काम गरेका छन्, अब लुकेर अमेरिकामा गएका छन्, जे गरेका छन् होइन। यो त वास्तविक अर्थराजनीतिक हिसाबले हेर्ने हो भने त के हो भने नेपालको जनसङ्ख्यालाई श्रम बजारको जाँतोमा पिस्न पठाएको हो नि
एकदम
होइन। एउटा तपाईँले ध्यान दिनुपर्ने कुरो के छ क्या, धेरैले दिँदैनन् है। र यो मैले किन भन्नुपर्छ भने नेपालको दुर्भाग्य आफूलाई वामपन्थी भन्ने, आफूलाई के अरे मार्क्सवादी, लेनिनवादी, माओवादी भन्ने, आफूलाई बिपीका समाजवादी भन्नेहरूले गरे यस्तो नचाहिने काम
डेमोक्रेट सुरुदेखि नि
सुरुदेखि नै, त्यो निजीकरणदेखि नै सुरु भयो भने त काङ्ग्रेसी एमालेहरूले त्यो 50को दशकमा गरे होइन, अनि अहिलेसम्म आएर त भुसकुटी पायो। अहिले आएर खतरनाक के भयो भनेदेखि चाहिँ नि यो गएको यो बहुदल आएको 10 वर्षपछिको र माओवादी तथाकथित यो विप्लव माओवादी जनयुद्ध त अब त्यो शब्दै प्रयोग गर्न पाइँदैन भनेर सर्वोच्चले भनिदिइसक्यो, ठिक हो, त्यो युद्ध सुद्ध होइन, त्यो मुगलान साहबले भरौटे पठाएर नेपालको शासन परिवर्तन गर्न लगायो, त्यो कुरै छैन, कुरै छैन त्यो है,
देखियो पनि त्यही। अहिले प्रचण्ड कुर्लेर बेला काम छैन यो
त्यो कामै छैन होइन। त्यो त कति त्यो कट्टु फुस्किसकेपछि मैले कट्टु लाछु भनेर कराउनु जस्तै हो प्रचण्डले, त्यो कामै छैन कि नाङ्गो छौ तिमी, बरु गएर एउटा टावल लगाएर उता साइडमा गएर बस्छ भन्नुपर्ने स्थिति छ है। यो भन्नुपर्ने के छ भने तपाईँ अहिले यहाँ काम गर्नुहुन्छ होइन, यो कामैमा आउनु भएको छ, काम गर्नुभएको छ, म पनि काम गर्छु होइन है। तर हामी यहाँ अधिकार भएको नागरिक पनि हो नि त तपाईँ हामी।
श्रम एकदमै
मैले अहिले तपाईँलाई पिट्यो भने तपाईँ अदालत गएर मलाई चाहिँ झ्याल्कान हाल्न सक्नुहुन्छ, या तपाईँले मेरो यहाँ के चोरेर लाउनु भने मैले तपाईँलाई सक्छु। मेरो अधिकार छ, म नागरिक हुँ। र नागरिक हुनुको अर्को अर्थ पनि कस्तो छ भने मेरो समाज छ, मेरो रीतिरिवाज छ, परिवार छ, मित्रजन छ, धर्म छ, होइन?
धर्म छ,
म दसैँ मनाउँछु, छठ मनाउँछु, सिठी नख मनाउँछु, अनेक हुन्छ नि, उधौली उभौली यो सब चाहिँ मनाउँछु भन्ने हुन्छ, होइन?
अनेक छ।
किनभने तपाईँ नागरिक हो, त्यसले खासै बजारको हिसाबले त त्यो फाइदाजनक त होइन नि, होइन? अहिले तपाईँले है दिनभरि चाहिँ स्वस्थानी व्रत बस्नुभयो भने है तपाईँलाई आध्यात्मिक फाइदा सहित नागरिकको हिसाबले होइन त्यो हुन्छ, होइन, त्यसमा कुनै शङ्का छैन। तर बजारको हिसाबले हेर्ने हो भने त त्यो त खेर गएको समय हो नि त तपाईँको, होइन?
ए
दुई पैसा कसैलाई फाइदा भएन त्यसले। तपाईँलाई त्यो सबै तपाईँको त्यो सांस्कृतिक परिवेशलाई तपाईँलाई मानौ तपाईँ एउटा ठुलो रुख एकछिन मानौ है, तपाईँले रुख हुँदाखेरि तपाईँ चाहिँ नि त्यो फल्नुहुन्छ, फुल्नुहुन्छ, फलफुल दिनुहुन्छ होला, पातपतिङ्गर दिनुहुन्छ होला, होइन, त्यहाँ चराको वासस्थान होला, अनेक होला, होइन? तपाईँ जीवित हुनुहुन्छ है। तपाईँलाई काटेर अनि दाउरा निकालेपछि र चाहिँ यो 4x4 का चाहिँ नि यो के अरे बिमहरू निकालेपछि बजारमा त त्यसको भ्यालु छ, होइन?
त्यो बेला
रुखको भ्यालु त छैन नि। रुख उम्रेको रुख ठुलो रुख छ, सबै छ, खासै भ्यालु त छैन, होइन? भने त्यही हो, तपाईँ नागरिकलाई जब श्रमिक मात्र भनेर चाहिँ तपाईँलाई परिवर्तन गरिन्छ बजारले, होइन? तपाईँलाई बजारको सैतानी जाँतोमा पिस्न पठायो। त्यो सैतानी जाँतोमा पिसेपछि तपाईँ अब तोरी पिस्या हो कि मकै पिस्या हो कि पिठो निस्किन्छ कि तेल निस्किन्छ, साउलाई फाइदा हुने, होइन? यो हुन्छ। अब हाम्रा नेपालीहरू अहिले नेपालमा काम गर्न पाएको भए, नेपालमा फ्याक्ट्री भएको भए ठिक छ, 8 बजी बिहानदेखि 5 बजी बेलुकासम्म काम गर्ला, अरू बेला त ऊ नागरिक हो नि, होइन? ऊ परिवारको सदस्य हो, होइन? उसका बाबुआमा, काका, मामा, भतिजा, भाइ भान्जा, नातेदार सब होला, है? ऊ आफ्नो रीतिरिवाजमा, होइन, कुलपूजामा अनेकमा चाहिँ नि दसैँ तिहार सब मनाउने सबै त होला नि, है? अब आफ्नो टोलमा चाहिँ नि त्यहाँ केही टोल सुधार समितिको सदस्य होला, जहाँ दुई पैसा उसले कमाउँदैन तर उसले गएर योगदान त गर्छ नि मेरो समाज राम्रो होस् भनेर। तपाईँ श्रमिक भएर चाहिँ खाडीमा काम गरेपछि के गर्न सक्नुहुन्छ त्यो? तपाईँको भ्याल्यु त के हो भने बिहान उठ्ने बित्तिकै चाहिँ नि त्यो काम गरेर बेलुका सुत्नुन्जेलसम्म काम गर्ने मात्र न हो, पैसा पाउनुहुन्छ, त्यो अलिकति पैसा पठाउनुहुन्छ घरमा, जे जे गर्नुहुन्छ, है। तर तपाईँ त नागरिकबाट श्रमिकमा जब चाहिँ नि सैतानी जाँतोमा बजारको पिसिन पुग्नुभयो, होइन? त भएको के हो भने नेपालीहरू दुर्भाग्य र भन्नुपर्छ यो साथ, यो भन्नुपर्छ, यो समाजवादी, साम्यवादी, माओवादी, लेनिनवादी, मार्क्सवादीहरूले नेपालीहरूलाई नेपाली समाजबाट विमुख गराएर यो सैतानी जाँतोमा पिस्न पठाए।
त्यही यही जन्मसिद्धको कुरामा योजनाबद्ध बच्चा जन्माउनु अमेरिका गएका हुन्छन् नेपाली ठुला सेलिब्रेटीका छोरा, नेता नेताका छोरा छोरी जम्मै हुन्छन्।
अब ठिक छ, अब त्यहाँ सबै गएको छन्, होइन? अब भनेपछि उता गएर स्वतः अमेरिकी नागरिक हुन्छु भन्ने चाहिँ त्यो जन्मिने बित्तिकै हुन्छु भन्ने। अब ट्रम्पले के गर्दैछ भने तपाईँ त्यहाँ लिगली आउनु भएको छ भने र तपाईँ त्यहाँ छोरछोरी जन्मिएको छ भने तपाईँको केही फरक पर्दैन, ग्रिन कार्ड छ भने, होइन? तपाईँ इलिगली जानुभएको छ या केही छुट्टै काममा तपाईँ डिप्लोमेट भएर त्यहाँ जानुभयो, तपाईँ चाहिँ नि वर्ल्ड ब्याङ्कमा काम गर्न H1 भिजामा जानुभयो भनेदेखि तपाईँबाट जन्मेको सन्तान स्वतः चाहिँ नि नागरिक हुँदैन भन्ने अहिले गर्यो।
त्यहाँको नागरिक हुँदैन
अब त्यो अदालतले च्यालेन्ज गर्ला, यो गर्ला, संवैधानिक अनुसार भएन भन्ला, तर व्यवहारमा त ऊ सरकारमा छ नि, उसले त ठेल्दैन।
हो।
भोलि त नागरिकताको कागजै बनाइदिनु, ल जा के गर्छ। अनि गयो भने ल होइन हामी त यहाँ जन्मे नागरिक हुनुपर्छ भने के गर्छ थाहा छ? च्याप्प समातेर आर्मीमा भर्ना गरिदिन्छ, ल जा लड गएर भनेर। अनि के गर्नुहुन्छ त्यसपछि? आफ्नो छोरो सन्तान चाहिँ नि होइन कि यो के अरे इराकमा या चाहिँ नि कहाँ हुन्छ उसको लडाइँ चलिरहेको ठाउँमा त्यहाँ मर्न जाने,
हो, यस्तो अवस्था देश देशमा नेपाली पनि कति फर्केर आउने स्थिति यहाँ थेग्न सक्छ त नेपाल सरकारले?
उसले गरिदिन्छ, त्यो ऊ गरिदिन्छ मजासँग।
अब त्यो च्यालेन्ज पनि होला नि त फेरि, प्रभाव क्या नेगेटिभ अथवा पोजिटिभ।
अब हो त नि, हो त नि। अन्त यहाँ विकास किन नगरे त? प्रश्न त आयो नि, ठुल्ठुला ओहो लोकतन्त्र यो भने भजन बजायो होइन, ल अब फेस गर म्युजिक, फेस त म्युजिक। यस्ता फटाहरूले देशलाई चाहिँ विगत 30 वर्ष चलाएछन्। उही नेतृत्व, उही नेतृत्व। महाकाली सन्धि 30 वर्ष अगाडि गर्दाखेरि को थिए प्रधानमन्त्री? अपोजिसनको नेता को थिए?
उही शेरबहादुर माधव ओली होइन, आज पनि तिनै छन्। एक पाइला महाकाली सन्धिमा लेखेको कुराको 6 महिनामा हुने काम आज 30 वर्षमा भएको छैन। किन भएको छैन भने यिनै छन्।
तर हिजो एउटा सुरुङमार्गको उदाहरण गर्दा धेरै खुसी भइरहेको छ नि त, फेरि देखियो नि त त्यो पनि।
ए बाबा, त्यो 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 त के ओलीले गरेको काम हो त्यो? कहिले सुरु भयो भन्नुहोस् त? को प्रधानमन्त्री थिए, कुन सरकार थियो त्यो बेला, होइन? र यो त इन्जिनियरिङ काम हो, इन्जिनियरलाई पो सलाम दिनुपर्छ, त्यहाँ मजदुरहरूलाई सलाम दिनुपर्छ। यो त खालि के हो नि, त्यो उद्घाटन गर्न गएको हो, त्यो रिबन काट्ने, के खाने त्यसलाई सलाम दिने? उसको then त होइन नि त्यो, पहिलो कुरा त है। दोस्रो कुरो, यस्ता मार्गहरू कति बनाएका छन् जसले बाढी पहिरो मात्रै निम्ताएको छन्, त्यो खतम, त्यो पनि त दोषले हो नि त। एउटा सुरु मार्ग नहेर न खालि, होइन? त्यसै वैकल्पिक प्रविधि चलाउनु पर्ने, होइन? यो रोपवे चलाउनु पर्ने, बिजुली गाडी चलाउनु पर्ने, तेलको आयात कम गर्नुपर्ने, यो खै त तेल त आयात त बढाइ बढै छ हाम्रो समय, खाडीबाट पठाएको पैसा जम्मै तेलमा खर्च हुन्छ आज, है कि होइन? होइन, आयात गरेर पेट्रोलियम यो चल्ने व्यवस्था हो त।
तर यिनै दुईटा ठुला पार्टी हो भनेर अहिले सरकार छ नि, किन गर्न सक्दैन? अहिले पनि यत्रो 6 महिना भइसक्यो।
होइन, उनलाई इन्ट्रेस्ट छैन नि त, उनी गर्न आएकै होइनन् बाबा, तपाईँ कसरी नबुझिया यो कुरो? उनी त खान आएको हो। पदमा पुगेपछि अब त्यही यिनी आएको त झन् अझै के भने त्यो भुटानी शरणार्थी गिरिबन्धु चाहिँ त्यो केस आउला भनेर चाहिँ नि रातारात बनायो होइन। तपाईँ सुत्दाखेरि प्रधानमन्त्री प्रचण्ड थिए, बिहान उठ्दाखेरि ओली प्रधानमन्त्री भइसक्यो। कसरी भयो त त्यो भन्दाखेरि यही।